कलाकार हुनुहुन्छ र हाम्रो लागि नेपाल फोटो पत्रकार सङ्घका सहसचिव दुर्गा राणा मगरजीलाई म हार्दिक अनुरोध गर्दछु।
सुरुमा सबैजनालाई नमस्कार। आज हामी मादी गाउँपालिकाको पर्यटन प्रवर्धनको फोटो पत्रकारको भूमिका विषयक अन्तरक्रिया कार्यक्रममा उपस्थित हुनुभएको कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रो पर्यटन प्रशासकीय अधिकृतज्यू, सँगसँगै वडाको अध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई र सँगसँगै सम्पूर्ण अगाडि हाम्रो फोटो पत्रकार सँगसँगै यही गाउँ याङजाकोटको बासिन्दाहरू आमाहरू हुनुहुन्छ है, सबैजनालाई नमस्कार। र हामी चाहिँ हिजोदेखि नै आएको थियौँ यो न्यानो सत्कारको लागि। याङजाकोटमा हामीलाई एकदमै मिठो खाना खुवाउनु भयो, बास त्यस्तै राम्रो छ, त्यसको लागि यहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु र यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
त्यसपछि हामी ब्यानरमा हस्ताक्षर पनि गर्ने छौँ, उद्घाटन गरौँ। गीता दाई क्यामेरा उहाँलाई ल्याइदिनु, त्यसपछि हामी उहाँ यो कार्यक्रमको उद्घाटन गरेर हामी फोटो पत्रकारको कार्यक्रम भएर हाम्रो फोटो खिचिदिनुहोस्। त्यसपछि आँखा अझ अगाडि लग्नु राम्रो हो, आँखामा लग्नु अझै।
अङ्कल चाहिँ
दुर्गा दुर्गा यता अगाडि गएर सुरु गर है भयो।
अब
अलिक फेरि गर्नु फेरि। धेरै धेरै धन्यवाद छ मादी गाउँपालिकाका अध्यक्ष आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि देवीचन्द गुरुङज्यूलाई। यो कार्यक्रमको उद्घाटन भइ नै सकेको छ, मैले अघि नै जोडिसकेको छु। हामी एडभान्स फोटो पत्रकारिता तालिमको समापन समारोह
म यस गाउँमा चाहिँ हल्का पत्रकारिता गर्दै आएको छु भनौँ न। र यही क्रममा चाहिँ मैले हाम्रो यो फोटो जर्नलिजमबारे चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ। अब क्यामेरा चलाउने विषयहरूमा त मलाई पहिल्यै थाहा थियो, त्यही पनि अब फोटो न्युज भन्ने के हो, फोटो फिचरहरू भनेको के हो र क्याप्सनहरू कसरी लेखिन्छ भन्ने कुराहरू चाहिँ मलाई अलि धेरै नै सिक्न पर्ने अवस्था थियो र त्यो कुराहरू चाहिँ मैले सिकेँ र यति भन्दै म धन्यवाद।
र क्यामेरासँगको सामिप्यता चाहिँ एकदमै प्रगाढ छ। रोजी श्रेष्ठज्यूलाई आफ्नो अनुभव सुनाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो समय सिफ्ट गरिदिन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालकज्यू सुमन सरलाई। त्यस्तै गरी यस कार्यक्रमका सभा अध्यक्ष, प्रमुख अतिथि, अन्य सम्पूर्ण प्रोटोकल स्टाफ भइसकेको कारणले मैले लामो गरिनँ। यो चाहिँ कस्तो भने म टेलिभिजनमा काम गर्ने र मलाई त्यो टेलिभिजनमा काम गरिरहँदाखेरि समग्रमा सबै कुराको ज्ञान हुनपर्छ जस्तो लाग्छ। त्यो हिसाबले पनि मैले त्यो ज्ञानको सिलसिलामा फोटो र भिडियो।
याङजोकोटबारे भन्दाखेरि याङजोकोट चाहिँ अहिले चाहिँ यो होमस्टे हामीले चाहिँ 2067 सालबाट सञ्चालन गरेको हो। यसमा आएर चाहिँ अहिले चाहिँ सामानहरूको सुविधा दिइरहेको छु। अनि यसमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ सकेसम्म हामी सबै यहीँ मौसम अनुसारको तरकारीहरू त्यो खुलाइरहेको छु। अनि गाउँको बारे भन्दाखेरि तपाईँहरूलाई यता अलि छापाडाँडामा तपाईँको मेन भ्यू त्यहाँबाट देखिन्छ। तपाईँको त्यहाँबाट चाहिँ त्यही पोखराहरू सबै तपाईँको दुई तिनवटा जिल्लाहरू देखिन्छ। अनि त्यसमाथि चाहिँ यो अहिले मेन आकर्षण भनेको पोखरी भइरहेछ। पोखरी चाहिँ एकदम पुरानो पोखरी हो। यो चाहिँ अहिले झ्याली, पहिले चाहिँ झ्याली पोखरी भन्थ्यो, अहिले चाहिँ यसलाई चाहिँ बुद्ध पोखरी नै भन्छ कोही कोहीले। अनि मेन आकर्षण चाहिँ त्यही हो। अनि माथि एउटा कोट छ, एउटा कोट माथि पर कोट छ। अनि अहिले चाहिँ माथि मेन आकर्षण भनेको तपाईँको माथि चाहिँ अहिले तपाईँको खलकको मन्दिर हो। म चाहिँ गुरुङ मन्दिरै भन्छु त्यसलाई चाहिँ। त्यो गुरुङ मन्दिर चाहिँ अहिले चाहिँ तपाईँको त्यही हेर्न आइरहेको छ मान्छेहरू। अनि त्यही हो तपाईँको।
हाम्रो अध्यक्ष हाम्रो राम दाई, यस्तै गरी हाम्रो आज यस कार्यक्रमका प्रमुख अतिथि मादी गाउँपालिका अभिभावक आदरणीय अध्यक्ष देवीचन्द गुरुङजी, यसै गरी हाम्रो प्रशासकीय अधिकृत हाम्रो चेतनारायण सर लगायत सम्पूर्ण यहाँ उपस्थित पत्रकार मित्रहरू अनि हाम्रो होमस्टेको बसन्त भाइ अनि हाम्रो दिपक बहिनी लगायत सम्पूर्ण मेरो नमस्कार। याङजकोटको विषयमा भन्नुपर्दाखेरि अब याङजकोट चाहिँ एउटा पर्यटकीय हिसाबले र एउटा सांस्कृतिक हिसाबले पनि एकदमै चाहिँ महत्त्वपूर्ण गाउँ हो भन्ने लाग्छ मलाई। किनभने यहाँबाट देखिने भ्युजहरू सायद कास्कीको यो वरिपरिको गाउँबाट कमै देखिन्छन् र अहिले हाम्रो यहाँ होमस्टे सञ्चालनमा आइसकेपछि विशेष गरिकन आन्तरिक पर्यटकहरू नै चाहिँ बढी आउने गर्छन्। बाह्य पर्यटकहरू पनि आउन त आउँछन्, तर बढी आउने चाहिँ हाम्रो आन्तरिक पर्यटक नै हो। आन्तरिक पर्यटकहरूको चाहिँ अहिले सिजनको बेलामा चाहिँ कहिले कहिले होमस्टे कम्ती भयो कि भन्ने चाहिँ हामीलाई लागेको अवस्था छ र अलिकति व्यवस्थित खालको होमस्टेहरू हामीले बनाउनु पर्ने अवस्था अझै पनि मैले देखेको छु। र सँगसँगै हाम्रो होमस्टेमा खाने खानाहरू चाहिँ सकेसम्म अर्ग्यानिक होस् भन्ने पनि म त्यो चाहना राख्दछु र मैले भन्ने पनि गरेको छु। किनभने हामीले बजारमा किनेर नपाउने कुरो हामीले त सबै कुरा हामीले बजारमै खाइरहेको हुन्छौँ नि त। यहाँ हामी गाउँमा आउने भनेको एउटा नयाँ टेस्ट लिनको लागि आउने हो। त्यही भएको भएर मैले होमस्टेलाई बेला बेलामा चाहिँ भन्ने गरेको छु, सकेसम्म होइन कतिपय कुरो त बजारबाटै नल्याइ नहुने कुरो नै होलान्, तर पनि सकेसम्म यहीँको उत्पादनसँग चाहिँ जोड्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यो हाम्रो गाउँ भनेको चाहिँ एउटा अहिले हाम्रो संस्कृति र संस्कारको विषयमा पनि हाम्रो यहाँ घाँटो, कृष्ण चरित्र अनि तपाईँको चाहिँ यो घाँटो, कृष्ण चरित्र अनि सोरठेहरू चाहिँ हाम्रो अहिले घाँटो अलिक लोप उन्मुख हिसाबमा गइसकेको अवस्था छ र कृष्ण चरित्र हाम्रो अझै पनि जीवित छ र सोरठे पनि लगभग छ कि छैन भने जस्तो स्थितिमा पुगिसकेको छ अहिले। त्यही भएर पर्यटनलाई आकर्षण गर्नको लागि पनि हामीले त्यो संस्कृतिहरू पनि जोगाउन एकदमै चाहिँ मैले चाहिँ त्यो दरकार रूपमा देखेको छु। र हाम्रो गुरुङहरूको अब विशेष गरिकन संस्कृतिको विषयमा हाम्रो याङजकोट गाउँमा चाहिँ जस्तै हाम्रो यहाँ चाहिँ अहिले ऋषि डाक्टर जगमान गुरुङ, उहाँ गुरुङको विषयमा मात्रै नभइकन यहाँ अब नेपालको प्रत्येक जातको विषयमा उहाँले चाहिँ जान्नुहुन्छ। उहाँ चाहिँ यही गाउँमा जन्मेको, उहाँको घर यहीँ हो। त्यस्तै गरी गुरुङको विषयमा चाहिँ हाम्रो यो पजेक ल्याब्रेको विषयमा चाहिँ एकदमै चाहिँ के अरे ज्ञान राख्नुहुने यार्जङ गुरुङ, उहाँ पनि यही गाउँको हो। त्यसले गर्दाखेरि प्राकृतिक र यो सांस्कृतिक हिसाबले पनि यो गाउँ चाहिँ एकदम महत्त्वपूर्ण छ। र।
तपाईँ हामी गाउँमा हुर्क्यौँ र हामीले गाउँलाई बिर्सँदैछौँ। त्यस कारण पनि हामीलाई त अहिले गाउँ नयाँ नयाँ भएको छ भने जो सहरमा जन्मे, सहरमा हुर्के, मोबाइल लिएर जन्मे त्यो बच्चालाई दुध कहाँबाट आउँछ भन्दा डेरीबाट आउँछ भन्ने बच्चालाई गाउँ हेर्नु मन लागेको छ। चामल कहाँबाट आउँछ भन्दाखेरि बोराबाट, डिपार्टमेन्ट स्टोरबाट आउँछ भन्ने बच्चालाई गाउँ हेर्नु मन लाग्छ। त्यो गाउँ हेर्न मन लाउने कुरा यहाँको तपाईँहरूको पालिकाको जनप्रतिनिधिले बनाइदिनुपर्छ। पक्कै पनि पर्यटन प्रवर्धनमा एउटा आधार हुन्छ। र हामी धेरै ठाउँ गएका छौँ र गाउँमा अहिले पनि पातलो बस्ती छ। पहिला विकास के थियो? विकास सहरमा थियो, बस्ती गाउँमा थियो। अहिले गाउँमा विकास छ, बस्ती सहर बढेको छ। बाटोघाटो बनेको छन्, प्रयोग गर्ने नागरिक छैन। स्कुलमा पहिला चाहिँ बोरा ओछ्याएर पढ्ने चलन थियो, अहिले हरेक सुविधा छन् होइन। के अरे प्रत्येक स्कुलमा राम्रा राम्रा चाहिँ कक्षा कोठा छन्, शिक्षक छन्, तर पढ्ने विद्यार्थी छैन। र मैले के भन्न खोजेको भने अहिले आफ्नो अवसरको लागि एउटा गाउँ छोडेको छ भने अर्को चाहिँ शिक्षाको लागि गाउँ छोडेको छ। त्यस कारण पनि हामीले गाउँलाई बलियो बनाउन सक्यौँ भने र यहाँको बस्ती विकास गर्नको लागि धेरै सहिलो हुनेछ। हामीले लुवाङमा लुवाङको स्टोरी लेखेका थियौँ। लुवाङमा के हो भने जहाँ लुवाङ र चाहिँ घन्लुकै कुरा गर्दाखेरि त्यहाँ छोडेका फेरि गएर फर्केर होटल व्यवसाय चलाउनु भएको छ। एउटा अवसर हो, अवसरको लागि आउँछ र रोजगारीका अवसरहरू बन्छन्। तर गाउँमा आउँदाखेरि पक्कै पनि वडा अध्यक्षजीले भन्नुभयो, 3 नम्बर वडा अध्यक्ष, यहाँको उत्पादनलाई हामीले चाहिँ दिन सक्यौँ भने, पस्कन सक्यौँ भने हामी सफल भइन्छ। एउटा पर्यटक आयो भने 13 जनाले रोजगारी पाउँछ भन्ने रिसर्च छ। एकजना पर्यटक आयो भने 13 जनाले प्रत्यक्ष अप्रत्यक्ष रोजगार पाउँछ भने एउटा चाहिँ यसको मतलब हामीले एक कप दुध चिया खाइदियो भने त्यहाँ किसानसम्म त्यो चाहिँ पशुपालक किसानसम्म त्यसको पैसा पुग्छ र उखु रोप्ने किसानसम्म पुग्छ भने चियापत्ती उब्जाउ गर्ने चाहिँ किसानसम्म पुग्छ भन्ने एउटा मान्यता हुन्छ। त्यस कारण पनि हामीहरूले स्थानीय प्रवर्धनलाई जोड दिनुपर्छ र हाम्रो स्थानीय प्रवर्धनमा छैन भने पनि हामीले कसरी हुन्छ पालिकाले कृषिलाई आयो यहाँ त चाहिँ अब यहाँको तार्काङको चामल भनेपछि जेठो बुढो भनेपछि त्यसै नामी छ होइन। तार्काङको चामल त्यो यहाँ खुवाउनु पर्यो। हामीले पोखराबाट चाहिँ लङ के अरे इन्डियाको लङ ग्रेन बासमती चामल हामीलाई आवश्यक छैन। त्यस कारण यस्ता प्रक्रियाहरू तपाईँले गरिदिनु भयो भने पक्कै पनि यहाँ गाउँमा बस्नेको जनजीवन अझ रमाइलो हुनेछ, आय स्रोत बढ्नेछन् र यहाँ आउने पर्यटकलाई पनि थप रमाइलो हुनेछ।
होमस्टे सञ्चालकको रूपमा चल्नुभएका दाजु लगायत उपस्थित सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र मादी गाउँपालिका गाउँ कार्यपालिका कार्यालयको तर्फबाट यहाँहरू सबैलाई चाहिँ यहाँ न्यानो स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र जुन कार्यक्रमको मर्म यहाँ बस्दै गर्दा मैले भर्खर बुझिसकेँ, यो एउटा फोटो र फोटोले बोक्ने महत्त्व र त्यसले हामीलाई बनाउने भावुकपना, हामीले आफ्नो फोटोलाई देखेर आफूले गौरव गर्ने जुन अवस्था रहन्छ त्यो मानेमा पनि यो कार्यक्रम एकदमै महत्त्वपूर्ण रहेको छ भन्ने मलाई लागेको छ। र जुन यो फोटो पत्रकारिता विषयक कार्यक्रम यो मादी गाउँपालिकालाई नै छनौट गर्नुभयो, त्यो मानेमा पनि म नेपाल फोटो पत्रकार सङ्घ कास्की परिवारलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ धेरै प्रश्नहरू पनि यहाँहरूले सोध्नु भएको छ। कतिपय प्रश्नहरू नितान्त स्थानीय, यो स्थानीयसँग सम्बन्धित कुराहरू हाम्रो अध्यक्षज्यूले नै यहाँहरूलाई चाहिँ ती प्रश्नहरूको जवाफ पनि दिनुहुनेछ। कतिपय कुराहरू यी प्रश्नहरू सोध्दै गर्दा गाउँपालिकासँग पनि जोडेर सोधिएका प्रश्नहरू रहेको हुनाले म केही प्रश्नहरूको जवाफ यहाँहरूमाझ पनि राख्न चाहेँ। एउटा क्वेसन गर्नुभएको थियो, यो घर परिवारको सवाल अध्यक्षज्यूले दिनुहोला, आय स्रोत के छ भन्नुभएको छ। म यहाँ आएर कार्यरत रहेको लगभग 7-8 महिना लागिसकेको छ। यस मानेमा हेर्दा मैले चाहिँ यहाँका नागरिकहरूको चाहिँ विशेष गरी कृषि पेसामा संलग्न रहेको र सामान्य 10 घरले मात्रै चाहिँ होमस्टे सञ्चालन गरेको र त्यो होमस्टेबाट पनि केही हदसम्म यहाँका नागरिकहरूको चाहिँ जीवनस्तर निर्वाहमा चाहिँ टेवा पुगेको र विशेष गरी वैदेशिक रोजगारीले नै यहाँको चाहिँ मुख्य मानिसहरूको आय स्रोतलाई चाहिँ वहन गरिरहेको अवस्था भेटिएको हो। त्यस्तै गरी बाह्य आय स्रोतहरू के छ भन्नुभएको छ। बाह्य आयको स्रोतहरू चाहिँ मादी गाउँपालिकाको हकमा चाहिँ यो अब कुन मानेमा सोध्नुभयो, गाउँपालिका अथवा यहाँको समुदायको लागि सोध्नुभयो, यहाँको चाहिँ प्रश्न यहाँनिर क्लियर भएन कि मैले चाहिँ गाउँपालिकाको तर्फबाट जवाफ दिँदै गर्दा गाउँपालिकाको आयको स्रोत भनेको हाम्रो मुख्य गरी यो मादी खोला नै हाम्रो चाहिँ आयको चाहिँ मुख्य स्रोत हो। यो खोलाको चाहिँ घाटहरूलाई हामीले चाहिँ ठेक्का लगाउने र त्यहाँबाट उठेको आम्दानी हाम्रो चाहिँ मुख्य स्रोत हुने गर्दछ। अरू नियमित चाहिँ वडाबाट हुने सेवा सुविधा, सेवा सञ्चालनका कुराहरू, दस्तुरहरू, भूमि मालपोत करहरू हाम्रा आयका मुख्य स्रोतहरू रहने गर्दछन्। गाउँपालिकाले कृषिलाई कसरी हेरेको छ भन्नुभएको छ, यसको विस्तृत जवाफ त अध्यक्षज्यूले पनि दिनुहोला। अब हामीले केही कार्यक्रम बजेट तथा कार्यक्रममा राखेका चाहिँ कार्यक्रमहरूलाई हेर्दाखेरि गाउँपालिकाको मुख्य टार्गेट भनेको कृषिमा नै रहेको छ। हाम्रो विशेष गरी यो ठाउँ चाहिँ माथिल्लो बेल्ट जस्तो 6 नम्बर 7 नम्बरको चाहिँ माथिल्लो भेगहरू र यो याङ्जाकोट अनि त्यसपछि 8 नम्बर 9 नम्बरका भेगहरू यो पशुपालन व्यवसायमा अलिकति त्यहाँका नागरिकहरू चाहिँ सक्रिय रहेको र तल्लो बेलका नागरिकहरू चाहिँ सल्लो जमिनहरू जस्तो तारकाङ अनि त्यसपछि मकै खोलाका फाँटहरूमा चाहिँ राम्रो धान उत्पादन हुने भएको कारणले गर्दा यहाँका नागरिकहरू विशेष गरी कृषिमै चाहिँ बढी सक्रिय छन्। खेती प्रणाली होस् अथवा पशुपालनको रूपमा होस्, यहाँका नागरिकहरू कृषिलाई नै बढी मुख्य आफ्नो व्यवसायको रूपमा लिएको हुनाले गाउँपालिकाले पनि ती व्यवसायहरूमा चाहिँ बढी आफ्नो बजेटलाई चाहिँ केन्द्रित गरेको छ। त्यस्तै गरी सङ्घीय सरकारबाट सशक्त रूपमा प्रदेश सरकारबाट यो प्रदेश स्थित चाहिँ कृषि कार्यालय अनि त्यसपछि गएर पशु विकास कार्यालयहरूबाट पनि मादी गाउँपालिकामा चाहिँ कृषिलाई विशेष महत्त्वका साथ हेरेर चाहिँ कामहरू भइरहेको अवस्था छ।
त्यस्तै गरी ताङतिङ सिक्लेसमा बाह्य पर्यटकहरू जान्छन्, तर चाहिँ याङ्जाकोटमा चाहिँ त्यति आइरहेको अवस्था छैन भन्नुभएको थियो। यो एकदमै सही कुरा हो, किनभने त्यहाँ चाहिँ ताङतिङ र सिक्लेसले त व्यावसायिक ढङ्गले पर्यटनलाई धेरै अगाडि लगिसक्नु भएको छ। र मैले यहाँ आएर देख्दै गर्दा यसमा चाहिँ याङ्जाकोटले धेरै कसरत गर्नुपर्नेछ। आन्तरिक पर्यटकको निम्ति चाहिँ पर्यटकहरू आन्तरिक पर्यटन राम्रै आउनुहुन्छ, तर बाह्य पर्यटकको रूपमा यहाँ त्यति आकर्षित हुन सकेको छैन। जुन हाम्रो चाहिँ यो छापा डाँडा भन्नुभएको छ, अहिले अब रोशन दाजुले पनि भन्नुभयो, हामीले छापा डाँडा भनिएको छ, तर त्यो डाँडालाई व्यवस्थित गर्न सकेको छैन। त्यहाँ अब एउटा व्यवस्थित शौचालय, एउटा अब खानेपानीको धारो, अनि त्यसलाई चाहिँ बाउन्डरी लगाउने कुरा, अनि त्यसपछि गएर त्यसमा चाहिँ थोरै चाहिँ यो पर्यटकहरू आएर चाहिँ बस्ने, आराम गर्ने जुन चाहिँ अत्यावश्यक पूर्वाधारहरू छन्, त्यो पूर्वाधारहरूलाई चाहिँ व्यवस्थित गर्न सकेको छैन। त्योतर्फ चाहिँ गाउँपालिकाले चाहिँ अबका दिनमा चाहिँ अवश्य पनि ध्यान देला भन्ने चाहिँ मेरो अर्को आशा हो।
रमेशजी, पत्रकार क्षेत्रमा रहेका सबै तह र तर्कमा रहेका सबै साथीहरू, हाम्रो होमस्टे व्यवस्थापन समितिका अध्यक्षज्यू, हाम्रो समूहका अध्यक्षज्यू लगायत सबैलाई मादी गाउँपालिकामा यहाँलाई चाहिँ स्वागत पनि गर्न चाहन्छु। यो हाम्रो अवसर हो मादी गाउँपालिकाको लागि। करिब करिब एक डेढ वर्षबाटै अगाडिबाटै राम सर र मेरो बिचमा फोटो पत्रकारको टोली गाउँपालिकामा ल्याउने भनेर रोजेपछि मेरो रोजाइ त आज याङ्जाकोट होइन कर्पु रोजेको थिएँ मैले। कर्पुमा जाने, एक नाइट बस्ने, यो लागि गुराँस फुल्ने समय हो यतिखेर, त्यो समयमा जाउँ भनेर चाहिँ हाम्रो समन्वय भइरहेको थियो।
बाँकी छ,
तर तपाईँहरूको सेड्युल गरेर याङ्जाकोटमा जेसुकै भए पनि मादी गाउँपालिकामा यहाँले रोज्नुभयो, यसको लागि म बिआरएमलाई धेरै धेरै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यसलाई बाँकी राख्यो अझै, त्यसलाई बाँकी राख्यो है।
मलाई जहाँसम्म लाग्छ हिजोबाटको यहाँको उपस्थितिले गर्दा पनि यहाँहरूको यहाँ आइसकेपछि करिब करिब सामाजिक सञ्जालमा न्युजतिर मादी गाउँपालिकाको याङ्जाकोटको न्युज आउँदै गर्दा अब खुसी नहुने त कुरै भएन। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो गाउँपालिकाको तर्फबाट यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मादी गाउँपालिकाको भूगोलको कुरा गर्ने हो भने सिङ्गो पर्वत जिल्लाभन्दा ठुलो छ। 563 वर्ग किलोमिटर क्षेत्र यो मादी गाउँपालिकामा छ। करिब करिब यसमा पनि फेरि हामी 12वटा वडा भनेको करिब करिब स्थानीय तहमा 12वटा वडा स्थानीय तहमा भएको भनेको हाम्रो गाउँपालिका एउटा कास्कीको र एउटा नवलपुरतिर चाहिँ कि हेटौँडामा एउटा चाहिँ गाउँपालिका रहेछ 12वटा वडा भएको, नत्र स्थानीय तहमा यस्तो 12वटा वडा भएको चाहिँ ठाउँहरू पनि छैन। र भूगोलले पनि असाध्यै ठुलो र अक्षांश र देशान्तरको हिसाबले त एकदम मध्यबिन्दु हाम्रो चाहिँ कोरी क्षेत्र पर्छ। यो पर्यटकीय ठाउँ कोरी क्षेत्र चाहिँ अक्षांश र देशान्तरको हिसाबले एकदमै मध्यबिन्दुमा रहेको चाहिँ यो ठाउँ चाहिँ छ। जनसङ्ख्याको हिसाब किताबले अब 68 सालमा जनसङ्ख्या अलिक धेरै थियो त्यतिखेरको चाहिँ डाटा अनुसार, र 78 सालको जनसङ्ख्या आउने बेला अलिकति चाहिँ घटेको देखाएको छ। जनसङ्ख्याभन्दा हाम्रो मतदान गर्ने चाहिँ मतदाता सङ्ख्या धेरै छन् अहिले यहाँ। 16,000 17,142 जनसङ्ख्या छ भने 21,000 प्लस भनेको मताधिकार प्रयोग गर्ने चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी आमाहरू चाहिँ हुनुहुन्छ यहाँको चाहिँ कुरा गर्ने बेलामा। र विशेष गरी याङ्जाकोट मात्र नभइकन मादीको पेसा भनेको एउटा कृषि हो, एउटा पर्यटक नै हो। हामीसँग रहेको एउटा प्रकृति र संस्कृति भन्छौँ। मैले जता पनि भन्ने बेलामा हामीसँग बेच्ने दुईवटा चिज छ, एउटा प्रकृति बेच्ने हो, एउटा संस्कृति बेच्ने हो। र हामीले माथिल्लो बेलमा आन्तरिक पर्यटक बाह्य पर्यटकलाई चाहिँ थोरै प्रमोट गरेका छौँ भन्दाखेरि हामी तल्लो बेसी तहको चाहिँ फाँटहरूलाई कृषियोग्य जमिनमा चाहिँ परिणत गरेर त्यसलाई अघि नै रमेशजीले भने जस्तै यहाँको राम्रो चाहिँ उत्पादन भनेको जेठो बुढो धान, तार्खाङको, मकै खोलाको, भैँसेको होइन लगायतको चाहिँ जेठो बुढो धान भनेको ब्रान्डिङ हो, ब्रान्डेड हो। तपाईँको धान नचुक्ने बेलामै पहिल्यै बहिनी गरिसकेका हुन्छ, प्रायः चाहिँ पोखरामा लाने गरेका छन्। र अहिले पछिल्लो पटक लोकल धानहरूलाई हाम्रो होमस्टेलाई चाहिँ विशेष गरी बुक गरिरहेको छ। र तान्तिङमा होस्, सिक्लेसमा होस्, याङ्जाकोटमा होस्, होमस्टेहरूले अहिले खाना खुवाउने खाना भनेको हामीले चाहिँ यहीँको खुवाउनुपर्छ भन्ने हिसाब किताबले उहाँहरूले चाहिँ यहीँको उत्पादनलाई चाहिँ दिइरहेको अवस्था चाहिँ छ। र आम्दानीको कुरा भन्नुपर्दाखेरि मैले भने अब बहुसङ्ख्यक मान्छेहरू कृषि र चाहिँ विदेश नै छ बढी हाम्रो। सिक्लेस तान्तिङ करिब करिब चाहिँ पर्यटकीय हिसाब किताबले अहिले चाहिँ धेरै प्रख्यात र चाहिँ चर्चामा आएको कारणले पनि करिब करिब चाहिँ धानै नसक्ने पर्यटक चाहिँ शुक्रबार चाहिँ जान्छन् त्यहाँ।
है। करिब करिब एक महिनाको तथ्याङ्क हेर्ने बेलामा हामीले धेरै चाहिँ रिपोर्ट गरेका छौँ। त्यसकारण चाहिँ करिब करिब बिस्तारै बिस्तारै सिडलेसबाट तान्तिङ, तान्तिङबाट याङजोकोट हुँदै अहिले वारचोक भारचोक यो ठुलस्वारा भन्ने ठाउँ छ अहिले चाहिँ हाम्रो वडा नम्बर 5 मा, त्यो लगायतको ठाउँमा यो होमस्टेहरू चाहिँ विस्तार चाहिँ भइरहेको अवस्था चाहिँ गाउँपालिकामा छ। जनसङ्ख्याको हिसाब किताबले मादीको सिङ्गो मादीको है, म याङजाकोट वडा नम्बर 3 को मात्रै होइन, यहाँको जनसङ्ख्याको हिसाबले पनि आदिवासी जनजातिको बाहुल्यता यहाँ छँदैछ। समग्र भन्ने हो भने मादी गाउँपालिकाकै जनसङ्ख्याको हिसाब गर्ने हो भने करिब 38% भन्दा बढी चाहिँ जनजातिको सङ्ख्या चाहिँ छ यो ठाउँमा। त्यसकारण चाहिँ बाहुल्यता भनेको यो गुरुङहरूको अलिकति बाहुल्यता चाहिँ यो ठाउँमा चाहिँ रहेको चाहिँ छ है। र अरू यहाँको पर्यटकीय स्थललाई हामीले प्रमोट नगर्ने त कुरै भएन। कृषि र पर्यटकलाई जस्तै योभन्दा अगाडि हामीले यहाँको कृषकहरूलाई थोरै चाहिँ पुरानै कृषि पेसामा लगाउनुपर्छ भनेर हामीले हालगोरु पनि वितरण गरेका थियौँ। यहाँहरूको न्युजहरू पनि हामीले हेरेका थियौँ होइन। हालगोरु चाहिँ वितरण गर्नेदेखि लिएर अहिले पछिल्लो पटक आधुनिक त्यो मेसिनहरू के अरे गोरुले जोत्ने ठाउँमा ट्र्याक्टरले जोत्ने छ नि त अहिले त होइन, जस्तै कम्बाइन मिलहरू त्यस्तो कामहरू चाहिँ अब हामीले वितरण गरिरहेको अवस्था चाहिँ गाउँपालिकामा चाहिँ छ। त्यसले गर्दाखेरि अलिकति प्रमोटर चाहिँ भइरहेको छ। तर बसोबास र थायी रूपले भन्ने हो भने मादीको जनसङ्ख्या करिब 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 चाहिँ 30% मात्रै हाम्रो रेकर्डमा थायी रूपमा यहाँ बसेको चाहिँ हामीसँग रेकर्ड छ। किनभने 70% चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू पोखरा काठमाडौँ लगायत चाहिँ विदेशमै नै बढी छ। र जोसँग चाहिँ शक्ति छ, स्रोत छ, भनौँ न क्षमता छ, क्षमतावान चाहिँ युवाहरू चाहिँ करिब करिब भन्ने हो भने मादी गाउँपालिकामा अलिक कम नै छ। त्यो स्थिति मादी गाउँपालिकामा मात्रै होइन, समग्र भनौँ स्थानीय तहको बुझ्ने बेलामा युवा शक्ति चाहिँ अहिले चाहिँ करिब करिब स्थानीय तहमा जताततै अलिक कम भएको चाहिँ हामीले महसुस चाहिँ गरेका छौँ। र त्यसले गर्दाखेरि केही मान्छेहरूलाई, युवाहरूलाई, यहाँको व्यवसायहरूलाई यहीँ अलजाउनुपर्छ भन्ने हिसाब किताबले हामीले कृषिमा अनुदान दिइरहेको छौँ, होमस्टे प्रवर्धन गर्नलाई अनुदान दिइरहेको छौँ, पुरानो कल्चरल संस्कार संस्कृतिलाई प्रवर्धन गर्नको लागि जस्तै घाटु संरक्षण भनेका छौँ हामीले, कृष्ण चरित्र संरक्षण भनेका छौँ, बालन नाच संरक्षण भनेका छौँ होइन। अब त्यस्तो चिजहरूलाई संरक्षण गर्नलाई त्यसलाई हामीले सामग्रीहरू जस्तै घाँटु नाच्ने नर्तकीहरूको कपडाको ड्रेसहरू लगायतको, जस्तै बजाउने वाद्यवादक सामानहरू होइन, त्यो चिजहरूको लागि चाहिँ हामीले वर्षै पछि कहाँ कहाँ छन् त्यसलाई संरक्षण गर्नुपर्छ हिसाब किताबले चाहिँ हामीले त्यसलाई चाहिँ दिइरहेको छ। र पर्यटकको हिसाबले पनि अब यो वर्ष मात्रै पनि हामी चाहिँ 50-50को कार्यक्रममा 15 लाखभन्दा बढी चाहिँ होमस्टे र होटल व्यवसायलाई सामग्री बाँड्छौँ। 50% उहाँहरूको, 50% चाहिँ गाउँपालिकाले चाहिँ साझेदारी गरेर चाहिँ हामीले बाँड्छौँ। र मादीको भूगोल चाहिँ कस्तो हो भन्दाखेरि करिब करिब 563 वर्ग किलोमिटर क्षेत्र मादीको भूगोल हो भने 463 वर्ग किलोमिटर क्षेत्र फेरि चाहिँ एक्याप क्षेत्रभित्र पर्छ हाम्रो, किनभने यहाँ एक्याप पनि छन् यो गाउँपालिकामा होइन। तपाईँहरूले सुन्नुभएको छ अन्नपूर्ण संरक्षण क्षेत्र भन्ने चाहिँ आयोजना भन्ने छ, त्यो आयोजनाको करिब 463 वर्ग किलोमिटर क्षेत्र फेरि चाहिँ एक्यापले पनि छोएको छ। त्यसले गर्दाखेरि उहाँहरूसँग पनि साझेदारी गरेर विभिन्न संस्था संस्थाहरूसँग चाहिँ साझेदारी गरेर कसरी मान्छेलाई चाहिँ यहाँ थायी रूपले बसोबास गर्न सकिन्छ भनेर चाहिँ उत्पादनसँग जोडेर आर्थिकसँग जोडेर गर्ने भनेर चाहिँ हामी उहाँहरूसँगै साझेदारी कार्यक्रमहरू हामी गर्दैछौँ।
र त्यसै गरी
पार्टीको
आजको यस कार्यक्रमका प्रमुख अतिथि मादी गाउँपालिका
500 पुर्याएर अनि पार्टी दिने।
आजको यस कार्यक्रमका प्रमुख अतिथि मादी गाउँपालिकाका अध्यक्ष देवीचरण गुरुङज्यूलाई मायाको चिनो ग्रहणका लागि म बढाइदिनु।
मुस्ताङ लहर त्यो पनि।
हजुर साथीहरू है सर है।
ल।
हामी कार्यक्रमको यो अन्त्यमा छौँ।
हजुरहरूलाई चाहिँ एउटा चाहिँ अवसर दिनुभयो, त्यो अवसरलाई चाहिँ कतिसम्म चाहिँ यहाँहरूले चाहिँ लिनुभयो, त्यसको लागि पनि म हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ यो एकै सन्दर्भमा मैले जोड्न चाहेँ, प्रशिक्षार्थी जति पनि हाम्रो साथीहरूले चाहिँ जति पनि सिकेका कुराहरूको लागि चाहिँ हामीले प्रमाणपत्रको व्यवस्था चाहिँ हामीले गरेका थियौँ, तर चाहिँ यहाँ अहिले चाहिँ हामीले दिन सकेको अवस्था भएन। हामी चाहिँ फेरि अर्को कार्यक्रममा चाहिँ यो प्रमाणपत्र चाहिँ हाम्रो जति पनि प्रशिक्षार्थी साथीहरूलाई चाहिँ हामी यो प्रमाणपत्र उपलब्ध गराउने नै छौँ। र यही विषयमा चाहिँ मादी गाउँपालिका र चाहिँ हाम्रो प्रेस कार्यालयलाई चाहिँ विशेषतः चाहिँ फोटो पत्रकार नेपाल फोटो पत्रकार सङ्घ कास्कीलाई सम्झनुभयो, माया दिनुभयो, यसको लागि चाहिँ अझै पनि अरू पनि समयमा यहाँहरूको चाहिँ अमूल्य चाहिँ सहयोगको चाहिँ अपेक्षासहित र मादी गाउँपालिकाको फोटो पत्रकारले खिचिएका फोटोहरू मादी गाउँपालिकाभरिको चाहिँ फोटो पत्रकारले खिचिएका फोटोहरूलाई अरू कुनै समयमा पोखरामा कुनै ठाउँमा स्थानमा चाहिँ हामी चाहिँ फोटो प्रदर्शनी गर्ने बाचाका सहित आजको कार्यक्रम चाहिँ यहीँ समापन भयो।